घुमिरहेको मान्छे अनि नघुम्दाखेरि नहिँड्दाखेरि यो खुट्टो यो दुखेर हर नचलेर यस्तो भइरहेको कि यो यति भागे। पहिलोचोटि हो त्यही रिगाएर ठ्याक्क ढलेँ म। अनि त्यहाँ केही देखेन क्या, कालै देखेँ मैले, पर्जा पुरै निलो थियो, कालै देखेँ। अनि बाहिर चाहिँ लगभग लगभग हामीले यत्तिको हेर्न पाइन्छ, यसरी हो क्या। दामी है, दुनियाँ कस्तो छ भनेर जस्ट हामीले यत्तिकै मात्र हो मैले हेर्ने, हामीले नै मैले मात्र के। ल अब धेरै आफ्टर लङ टाइम पछि निक्लेको त यस्तो खुसी लागेर बाहिर निस्किँदाखेरि त कुनै छोड्नुहोस् के, यस्तो खुसी लागिरहेको छ मलाई चाहिँ। कस्तो दामी देखिएको हिजो कपाल फालेको मैले, अनि त्यहाँबाट त्यस्तै भइरहेको छ। अनि कस्तो लुक्स चाहिँ साला कस्तो फालिदिनु पठाएको भन्दा मैले यहाँ यतिसम्म राखिदिनु कपाल भनेको ल्वात्तै अझै यस्तो लुक्स भएको छ। त्यही पनि अब साला अब यत्तिकै बस्छु होइन, बाहिर जानु त मलाई कहाँ नै छ र, जस्ट यत्तिकै छु। र यता चाहिँ अब मेरो स्कुटर पनि यहीँनिर छ, यहाँनिर चाहिँ मेरो स्कुटर चाहिँ अनि चट्ट लाएर बनिसकेको छ। बन्यो भने पनि यस्तो के भन्छन् तपाईँको यो नयाँ यो म भाइजर राखेको थिएँ नि त, यो भाइजरहरू चाहिँ पुरै गइसकेको छ। कता गयो म्याम त देखिँदै देखिन्न त्यहाँ, यी मस्त घुम्ने भइसकेछ। अनि ठिकै छ, अब यत्तिकै राखिदिउँ भन्दै अब म त यी यस्तो छ मेरो त अब कामधाम होइन, चट्ट यहाँ धुन आएको म चाहिँ। अनि हेलो नमस्ते सबैजनालाई, यस्तो कोन्द्राबाट भयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै जस्ट छु। र अहिले चाहिँ म यता यस्तो लुगा धुन भनेर पँधेरोमा आएको छु। पँधेरो त होइन, जस्ट धारोमा। हामीले चाहिँ यता गाउँघरतिर पँधेरो भन्थ्यौँ नि त, जस्ट पँधेरोमा अब जस्तै भनौँ पँधेरोको भाइब्स आएको छ मलाई चाहिँ, किन यसरी यस्तो गरेर पानी थाप्ने होइन, त्यो थियो नि त हाम्रो गाउँमा जसको गाउँमा पनि हुन्छ। अनि त्यही हो ल, अब घुम्न 4 दिन भयो, म 5 दिन भयो म घरबाट कोही पनि निक्लेको पनि छैन, केही गरेको पनि छैन। अनि त्यत्तिकै बसेको बसेँ, कामदाम गरो, दिमाग खराब भयो मेरो त, साला पागल हुनु लाग्यो म। बाहिर चाहिँ लगभग लगभग हामीले यत्तिको हेर्न पाइन्छ, यसरी हो क्या। दामी है, दुनियाँ कस्तो छ भनेर जस्ट हामीले यत्तिकै मात्र हो मैले हेर्ने, हामीले नै मैले मात्र के यत्तिकै हेर्ने। अरू त दाइहरू त काम गर्नुहुन्छ, आफ्नो घर जानुहुन्छ आउनुहुन्छ, म यहीँ सुत्ने हो, यहीँ खाने हो। त्यही भएर चाहिँ मलाई निक्लिन केही गर्नु पनि छैन, जस्ट अब यत्तिकै हिँड्यो त्यसरी ओ गएर बस्यो, त्यति हो। यहाँबाट नहेर्ने माथि छतबाट ऊ त्यहाँबाट देखिन्छ, ऊ यहाँनिरबाट त्यहाँबाट चट्ट लाएर बस्छु। त्यही हो ल, अब चाहिँ कपडा सपडा धुम, त्यसपछि कहाँ जाने हो? हँ? किन? साबुन? अङ्कलको छोरी भनौँ न। ल त्यही हो, दुईवटा जाँगै छ, अब यसलाई चट्ट लाएर धोइदिन्छु। कस्तो दामी देख्यो त है यो गल्ली, आमामामा। ल कपडा सपडा धोइवरी म चाहिँ जस्ट यत्तिकै बसिरहेको छु। अब बाहिर त जान छैन, यहीँदेखि हेरो बसो, को को मान्छे आउँछ यहीँ हो म चाहिँ बस्ने। अनि त्यही हो, घुमिरहेको मान्छे अनि नघुम्दाखेरि नहिँड्दाखेरि यो खुट्टो यो दुखेर हर नचलेर यस्तो भइरहेको कि यो यति भागे। 4 दिन भयो त अनि झम्मै बसेको त, त्यही भएर गाह्रो भइरहेको छ। बनी बस्नको चाहिँ अलि सक्न गाह्रो भइरहेको छ, बानी पार्न गाह्रो भयो भनौँ न। बिस्तारै हुन्छ, अब के कस्तो हुन्छ होइन, अलि भर्खरै आइहाल्छु। ल अब म चाहिँ उता हस्पिटल जानु लागेको होइन। अब के भयो कस्तो भयो भन्नुभयो होला। ए this is the next day होइन। अब हिजोको भ्लग पनि अब खासै गरेन मैले, यति त्यही छतातिर बस्ने, हाम्रो त कामै त्यही हो नि त। त्यही भएर चाहिँ अब आज चाहिँ म कहाँ जाँदैछु भन्दा हस्पिटल भर्खरै गएर पनि आएको आउन त, तर फेरि पनि जाँदैछु म हल्का निको नभएर। मलाई चाहिँ लोतै के भन्छन् अरे, अब एकहोरो बसेर हो कि के भएर हो, प्रेसर बढेर माया कसम यो दाहिने यो देब्रे खुट्टो दुखेर चल्दै चल्दैन, थाहा पाएन क्या, जति तपाईँले चिमटे पनि होइन केही चाहिँ थाहा पाएन क्या। अनि त्यहाँबाट त्यस्तो भएर हेर्न गएको प्रेसर चाहिँ 120 हो कि यस्तै कति बढेर रहेछ, रिगाएर म फुर्लुङ्ग ढलेँ क्या। त्यही भएर चाहिँ अहिले फेरि म सोध्न जाने, यो मेरो घुँडो दुखिरहेछ, यो खास के भएर हो भनेर जस्ट म चाहिँ सोध्न जाँदैछु। अब हेरौँ डक्टर सरले के भन्नुहुन्छ त होइन। ए कति दिनमा देखेँ यार साला बजार त हो। ए भाइ त्यसलाई देखाउँछु भने भाइलाई पो देखिएछ, ए कालै देखियो त। त्यही हो ल, बजारतिर पनि आएको म चट्ट आज फाइनल 5 दिनपछि म बाहिर निस्केको।
यस्तो छ माहौल। ल के हो ए हेर्नु न, अघि नै के त भन्ने बिर्सेछु मैले। हिजोबाट मेरो यो खुट्टोले केही पनि थाहा पाएको छैन कि, यो मेरो यो देब्रे खुट्टाले डरै लागेन कि प्रेसरले हानिदियो कि भनेर।
होइन, त्यो त कहाँ यसरी हान्छ प्रेसर, त्यति साह्रो हान्ने प्रेसर पनि छैन हो। अलिक पहिला पनि नाप्दा प्रेसर बढी नै हुन्थ्यो,
ए अहिलेसम्म नापेकै थिएन, पहिलोचोटि हो।
आज पहिलोचोटि नापेको प्रेसर।
त्यही रिगाएर ठ्याक्क ढलेँ म, अनि त्यहाँ केही देखेन क्या, कालै देखेँ मैले, पर्जा पुरै निलो थियो, कालै देखेँ। अनि एकछिनपछि दाइहरूलाई पनि चिनेन मैले त। अनि त्यहाँबाट यसो उठेँ, के गर्नु उठेँ थाहा भएन, त्यहाँ त ढडाम्मै घोडाले टेकेछु कि, टेकेर त अनि त्यहाँबाट एकछिनपछि कालै देखेँ, आँखा मिचेँ, आँखा बहुत यो कस्तो छेक्ला बसे चाहिँ भयो क्या यहाँ, त्यही भएर। अनि यसो अघि नै भन्छु भनेको बिर्सिएछु क्या, यो खुट्टो पनि किन दुखेको भनेर।
होइन, खुट्टो त्यो हल्का कतै निदाएर सुत्ने बेला यताउता केही भएर त्यस्तो भए हो।
सुत्दाखेरि होइन, यत्तिकै दिउँसोमा लगभग तपाईँको 12 बजीतिर दुखेको, अलिअलि दुख्नु लाग्थ्यो, 12 ए यसो बसिरहेर होला क्या भने एक्सर्साइज गरेँ, 600 जति त मैले गनेरै झरेको क्या, सिँढीबाट चढ्नी चढ्नी गरेको, तर केही भएन।
हल्का तेलले मालिस गर्नु न, तेल तताएर त्यसलाई हल्का सेलाएर अनि त्यसपछि मालिस गर्नु त हल्का ब्लड बढ्यो भने पनि ठिक हुन्छ त्यो है।
हुन्छ,
त्यही हो।
कस्तो बेला बेला थाहा पाउनु न के। अब सुनि नै हाल्नुभयो होला तपाईँले डक्टर साहबले के के भन्नुभयो होइन। अनि त्यहाँबाट त्यस्तै भएछ साला, मेरो त बस्नु अब हिँड्ने बानी लाएर होला, अब लास्ट गाह्रो भइरह्यो कामहरू गर्न पनि सकिन्छ सकिन्न थाहा चाहिँ छैन। लास्ट के प्रेसर बढेर मेरो त प्रेसर भत्का भत बढिरह। ल ल म त टडक भनेको त साला उस पो रहेछ यार। ल अब चाहिँ म यसो आज यसो बाहिर निस्केको, निस्केर त साला मासु लिनको लागि हो। अनि यहाँ चाहिँ पैसा खुल्ला सुल्ला गराएँ, खुल्दैन यो, खोल्नुहोस् न यताबाट म दिन्छु। त्यही अब आफ्टर लङ टाइम पछि बाहिर आएको त ए झिलिमिली सहर त हेर्नु त, आमामामामा। तपाईँहरूलाई पो अब सधैँ घुमिरहनु भएको, देखिरहनु भएको छ, देखिरह्यो होला जस्तो लाग्छ। भएन मेरो, ए ल्याउनुहोस् त यसो लिनु। त्यस्तो छ 300 रुपियाँ लिएर आएको छ। ओ झ्याम्म लाएर पकाएर खानाको बेग्लै मजा छ। भित्रै खायो, भित्रै बस्यो, भित्रै खायो छ क्या हाम्रो फेरि। अनि त्यही भएर पनि समस्या भयो क्या, अब बाहिर डुल्नु यताउता छैन नि त, त्यही भएर साला झ्याउ लागिरहेको छ मलाई त बेला बेला हिँड्ने जस्तो लाग्छ। अनि केही छैन, ठिकै छ, अब मेहनत सङ्घर्ष गर्नुपर्छ। सधैँ यहीँ बाटो हिँड्छु म त, यहीँ बाटो सधैँ। लखर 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 यताबाट हिँडेन, ए भित्र बल्ली भित्र बल्ली भित्र। धेरै दिनपछि बाहिर निक्ल्यो अनि भिडियो बनाएको, अनि राम्रै लागिरहेको छ मलाई चाहिँ। पछाडि पनि दाइ र दिदी हुनुहुन्छ, लास्ट खुसी लाग्छ। यहीँबाट जाऊँ हो, यहीँबाट भित्र हाल कि यहीँबाट?
नर्कुटबाट।
नर्कुट ए यहीँबाट जाऊँ के?
यताबाट बाटो बन्द र?
अँ भित्र भित्र। ल अब चाहिँ हामी यहाँबाट मस्तले जान्छौँ। धेरै दिन भयो बाहिर यस्तो खुलाम खुला नहिँडेको, साला 5 दिन भयो म कोठाको कोठा रहेको। अनि हल्का चाहिँ मलाई सन्चो छैन, त्यही भएर चाहिँ हामी उता दबाई गर्न जान लागेको छौँ। त्यस्तै त्यस्तै अब घर।
म चाहिँ बौलाएँ गाइस भन न, म बौलाएँ भने।
हँ? म बौला, बौलाउनु त कहाँ बौलाउने यार, जस्तै त्यस्तै त्यस्तै भएको छ। अनि देखाउनलाई भनेको के त्यस्तै भइरहेको छ। अनि त्यहाँबाट त्यही हो ल, अब धेरै आफ्टर लङ टाइम पछि निक्लेको त यस्तो खुसी लाग्यो बाहिर निस्किँदाखेरि त कुनै छोड्नुहोस् के। म चाहिँ जागे सहित हिँडेको यार, यस्तरी जागेमै आएको। यता हो ए छैन भए, छैन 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 बाटो छैन,
बाटै बन्द है, कताबाट आयो बाटो?
पागल हो नि त, मैले भनिरहेको छु उहीबाट छैन भनेर।
कहाँ यो यता भनेको होइन तिमीले बाउरे।
अब त्यहाँबाट लिएर जाऊ, यस्तो जाउँ न। ल अब चाहिँ हामीले उता कामसाम सकेर यताउता गरेर अनि जस्ट कस्तो कुहिरो लागेको त नि जस्तो यार। ल अब चाहिँ हामी नास्ता खाँदै यता यस्तो देखाउनु पऱ्यो भने तपाईँलाई के देखियो यार, ल्याङ्गै भयो यार, के भयो। च्यालेन्ज हान भनेको त मेरो पनि खाइदियो क्या यसले त यार। ल आफ्टर लङ टाइम पछि यसो बाहिर बसेर खान बहुत मजा आएको छ होइन। जस्तो पनि भित्रै खाना त खाइन्थ्यो तर भित्रै भित्रै हुन्थ्यो कि यस्तो चिज चाहिँ, अनि यस्तै खाइनुपर्छ यहाँ।
खुर्ची लिएर आएको यार।
थकै लाग्यो क्या।
यहाँ देखिन।
देखिन त होइन, पेट दुख्यो क्या साँच्चै बसेर।
भयो के भयो, आउन यहाँ बस न।
रोक न पहिला, पानी खानु।
ए, आउन।
कति अग्लो देखेको हो मैले त।
हँ? होइन।
है, चोरम्ला भनेको एक्लै एक्लै।
नदेखिनेलाई जस्तो।
देखाउँ मलाई के गर्नु। मान्छे देखिन्छ।
मजा आउँछ नि त आफ्टर लङ टाइम पछि यसरी खाइए होइन, खुसी लाग्यो।
देखाउँछ यार, चोखा लगाइदियो भने।
देखाइ छैन। त्यही हो ल, अब चाहिँ हाँसो मजाक धेरै नै भयो। अनि हल्का बिरामी भएकोमा चाहिँ अब घर जान पनि सक्छु अनि जे पनि गर्न सक्छु, मेरो मुडको कुरो हो।
के भयो?
तिमीलाई देख्दा हाँसो लाग्यो। सो त्यही हो ल, अब 3 दिनको भ्लग, यो चाहिँ मेरो 3 दिनको भ्लग। अनि त्यस्तै भइरह, काम धन्दा पनि छ होला। हामीले काम कति गर्नुपर्छ भन्दा बिहान 8 बजीदेखि साँझको 12 1, 12 1, 11 12 बजीसम्म एनी how गर्नुपर्छ। अनि भ्लग पनि अब खासै त्यति आउँदैन, आउन त आउँछ, अब माया त मार्दैन होइन, युट्युबलाई मैले चट्टै छोड्ने त होइन। अनि ढिलो कहाँ गयो र यता बस न। अनि माया मार्ने त होइन, जस्ट अब आउँछ रेगुलरै नभए पनि हप्ताको एक दिन बिराएर आउँछ। अनि आयो आजको भिडियो पनि तपाईँलाई के कस्तो लाग्यो अनि छोटो मिठो प्रतिक्रिया गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब। अनि यता चाहिँ देखिरह होला मेरो डट बाइक होइन, दामी है, 2500को डट बाइक किनेको मैले लङ टाइम पछि, आमामामा थ्यात। अनि त्यही हो ल, अब भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि अरू त के छ, केही पनि छैन यार। अनि त्यही हो ल, लाइक कमेन्ट सेयर सब्सक्राइब भट्टाभट नबिर्सिकन हानिदिनु होला होइन, बिर्सिनु होला सायद अब भिडियो हेरेर त्यो लाइक कमेन्ट गर्नु बिर्सिनु होला, अनि त्यो चाहिँ गर्नै पऱ्यो भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।